नमस्कार, यो हो ग्यालेक्सी न्युज। सुरुवातमा हेडलाइन्स। कोशी प्रदेश सरकारबाट बाहिरिन माओवादी केन्द्र र जसपालाई कांग्रेसको आग्रह। प्रदेशको नामलाई लिएर आन्दोलनरत पक्षलाई वार्तामा बोलाउन प्रदेश सरकारसँग माग। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टी आन्दोलित। जिल्ला प्रशासन कार्यालय बर्दियामा 1 घण्टा धरना। 3 दशक अघि स्थापना भएको सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योग लथालिंग अवस्थामा। 36 करोड बक्यौदा तिर्न नसक्दा प्राधिकरणले बिजुली काटेपछि उत्पादन ठप्प। र विवाद चर्किँदै गएपछि ताप्लेजुङको पाथीभरा मन्दिरमा केबलकार निर्माण अन्योल। मन्दिर क्षेत्रमा संरचना निर्माण गर्न नदिने भन्दै स्थानीय आन्दोलित। कोशी प्रदेशमा नेपाली कंग्रेसले माओवादी केन्द्र र जनता समाजवादी पार्टीलाई तत्काल सरकारबाट बाहिरिन आग्रह गरेको छ। कंग्रेसको कोशी प्रदेश संसदीय दलको आज बसेको बैठकले नयाँ सरकार बनाउनको लागि माओवादी र जसपालाई एमाले नेतृत्वको सरकारबाट बाहिरिन आग्रह गर्ने निर्णय गरेको हो। केन्द्रमा नयाँ गठबन्धन बनेको अवस्थामा माओवादी केन्द्र र जसपाले एमाले नेतृत्वको सरकारमा बस्न नहुने कंग्रेसको अडान रहेको छ। कोशीमा अहिले एमालेका हिक्मत कार्की मुख्यमन्त्री छन्। उनी नेतृत्वको सरकारमा कंग्रेस र नेकपा एकीकृत समाजवादी बाहेक सबै दल सहभागी छन्। माओवादी केन्द्र र जसपा सरकारबाट बाहिरिए कोशी प्रदेशमा नीति, कार्यक्रम र बजेट पारित नहुने खतरा छ। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 मत आवश्यक पर्नेमा एमालेसँग 40 सांसद छन्। माओवादी केन्द्र र जसपा बाहिरिएको अवस्थामा राप्रपाका 6 सांसदको साथले मुख्यमन्त्री कार्कीलाई बहुमत पुग्दैन। माओवादी केन्द्रसँग सभामुखसहित 13 र जसपासँग 1 जना सांसद छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले नक्कली शरणार्थी प्रकरणमा प्रमाण पुगेका जो कोहीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। प्रेस चौतारी कास्कीले आज पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उपमहासचिव ज्ञवालीले शरणार्थी प्रकरणमा जोडिएकालाई एमाले कारबाही गरे पनि कांग्रेसले संरक्षण गरेको आरोप लगाए। उनले जुन हदसम्म प्रमाण पुग्छ त्यहाँ कसैलाई पनि छाड्न नहुने बताएका छन्।
सचिव रहनुभएको साथी त्यसमा जोडिनुभयो। उहाँ दोषी हो कि निर्दोष हो भोलि छानबिनले बताउला, तर छानबिन गर्न सजिलो होस् भन्नका निम्ति हामीले उहाँलाई निलम्बन गऱ्यौँ। अब अर्को पार्टीले संरक्षण गरिरहेको छ, तपाईँहरूले देखि नै रहनु भएको छ। यसबाट सबैको भूमिका एउटै पनि होइन। त्यस कारणले यसमा जुन हदसम्म प्रमाणले पुष्टि गर्छ त्यो हदसम्म चाहिँ जो आए पनि यसमा चाहिँ रोकिनु हुँदैन।
ज्ञवालीले उपनिर्वाचनमा चितवन र तनहुँको मत परिणामले वर्तमान गठबन्धनको विकल्प नेकपा एमाले होइन रहेछ कि भनेर सोच्न बाध्य बनाएको आशंका व्यक्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई गम्भीरतापूर्वक लिएको तर नझस्किएको उनको भनाइ छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टीले जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ। पार्टीका संरक्षक रेशम चौधरीको जन्मकैदको सजाय सर्वोच्च अदालतले पनि सदर गरेपछि नागरिक उन्मुक्ति पार्टीले आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा आज 1 घण्टा धरना दिएका हुन्।
जिल्ला प्रशासन कार्यालय अगाडि छ, तर घटना कहाँ हुन्छ भने तपाईँको चितलावा बजारमा हुन्छ भने त्यो शङ्का गर्ने कि नगर्ने हो? हामीले यस्तै यस्तै शङ्काका आधारमा गर्न शङ्काको हामीलाई मेटाउन र रेशम चौधरीका रिहाईका लागि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नागरिक उन्मुक्ति पार्टी आन्दोलनमा होमिएको छ।
सरकारले प्रतिवेदन सार्वजनिक नगरेसम्म धरना जारी राख्ने उनीहरूको चेतावनी छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले गत मंगलबार रेशम चौधरीलाई जन्मकैद गर्ने जिल्ला र उच्च अदालतको फैसला सदर गरेको थियो। देशमा निजी सिमेन्ट उद्योगको संख्या बढ्दो छ, तर 3 दशक अघि जापान सरकारको सहयोगमा स्थापना भएको सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योग भने यति बेला थिलथिलो अवस्थामा छ। उद्योगमा भित्रिएको बेथिति, अनावश्यक राजनीतिक हस्तक्षेप र निजीकरण गर्ने भित्री चलखेल बढ्दो छ। तालुकदार निकायको उदासीनताका कारण गत आइतबारदेखि उद्योग पूर्ण रूपमा बन्द छ।
नेपाल विद्युत प्राधिकरणको 36 करोड बक्यौता रकम चुक्ता गर्न नसकेका कारण प्राधिकरणले विद्युत काटेपछि गत आइतबारबाट उदयपुर सिमेन्ट उद्योग पूर्ण रूपमा बन्द छ। गत वैशाख 29मा सम्पन्न उद्योगको साधारण सभाका अनुसार चालु आर्थिक वर्षको चैत महिनासम्म उद्योगको आम्दानी 5 करोड देखिन्छ, तर आम्दानी भन्दा दायित्व बढी भएपछि उद्योग चल्नै नसक्ने अवस्थामा पुगेको हो।
एक्चुअलमा हाम्रो उद्योग चाहिँ अर्बौँमा अहिले घाटा छ। 1 अरब 9 करोड त तपाईँको दिनुपर्ने दायित्व मात्रै छ र यसलाई सुचारू गर्नलाई, अपग्रेडिङ गर्नलाई लानुको लागि त अझै अरबौँ रुपियाँ चाहिन्छ यो उद्योगलाई। हालै मात्र तपाईँको यो उद्योगको साधारण सभा भएको छ। त्यो साधारण सभामा पनि झुटा कुराहरू लेखिएका छन् र यति मात्रै होइन, साधारण सभा भइरहेको बेला त्यसको भोलिपल्ट मात्रै यो उद्योगको लाइन काटिएको छ।
हाल उद्योगले तिर्नुपर्ने दायित्व 1 अर्ब 9 करोड 19 लाख बढी छ। सरकारको अर्थतन्त्रलाई बलियो पार्ने अपेक्षासहित खोलिएको उद्योगले उल्टै सरकारलाई नै ऋणमा डुबाएको तथ्याङ्कले देखाउँछ। उद्योगको अवस्था दयनीय बनेको भन्दै गत बिहिबार कर्मचारी संगठनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई ज्ञापन पत्र समेत बुझाएका थिए। अहिले विद्युतको बक्यौता रकम भुक्तानी नगरेका कारण उद्योगको विद्युत लाइन काट्न बाध्य भएको गाईघाट वितरण केन्द्रको भनाइ छ।
कुनै पनि ग्राहकले 60 दिनभन्दा बढी समयसम्म बक्यो हाम्रो बिल अमाउन्ट चाहिँ पैसा नतिर्दा चाहिँ हामीले हाम्रो नियममा भएअनुसार काट्ने भन्ने नियम छ, त्यो अनुसारको नियम अनुसार हामीले लाइन काटेको हो। करिब टोटल गरेर 36 करोडको हाराहारीमा छ। त्यो अमाउन्ट भनेको चाहिँ डेडिकेटेड लाइनको केस सहित समेत गरेर चाहिँ करिब 36 लाखभन्दा माथि नै छ।
आर्थिक वर्ष 2077-78 सम्म कोइलाको तिर्न बाँकी रकम 40 करोड पुगेको थियो। चालु आर्थिक वर्षको चैतसम्म पुग्दा अझै पनि कोइला र स्पेयर पार्ट्स शीर्षकमा 11 करोड 59 लाख भुक्तानी गर्न बाँकी देखिन्छ। यस्तै कर्मचारी र सप्लायर्सको टिडिएसमा 74 लाख र सरकारलाई बुझाउनु पर्ने भ्याट बापतको 1 करोड 15 लाख दायित्व उद्योगको काँधमा छ। कमिसनका लागि कमर्सल सामग्री प्रयोग गर्ने गरेकै कारण उद्योग धराशायी बन्दै गएको कर्मचारी आफै बताउँछन्।
निम्न गतिको भ्रष्टाचार सुरु हुँदा हुँदै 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 आएर अहिले लास्टमा भ्रष्टाचारको तपाईँको चरम बिन्दुमा पुगेको कारणले उद्योग धराशायी भएको हो। मेन कारण भनेको भ्रष्टाचारको मुख्य कारण भनेको चाहिँ यसमा प्रयोग हुने कच्चा पदार्थ र मेटेरियल कोइला, जुन हामी भट्टीमा प्रयोग गर्छौँ, अत्याधिक गुणस्तरको कोइला माग गरिएर अत्याधिक निम्न स्तरको कोइला भित्याएर मेसिन पाटपूर्जा सबैमा असर गरेपछि जति मापदण्डमा उत्पादन हुनुपर्थ्यो कोइलाको कारणले त्यो हुन नसकेपछि उद्योग यो अवस्थामा आइपुगेको हो।
उद्योगबाट उत्पादित सिमेन्ट गुणस्तरहीन भएको भन्दै बजारबाट फिर्ता आउन थालेका छन्। उद्योग प्राविधिक रूपमा पुरानो हुँदै गएकाले गुणस्तर खस्किएको व्यवस्थापन पक्षको दावी छ।
नयाँ प्रविधिमा बनेका मिलहरू जुन छन्, सिमेन्ट मिलहरू छन्, नयाँ टेक्नोलोजी बनेका, उनीहरूको कस्ट अफ प्रडक्सन लो छ। मूल कुरा कोइला हो। कोइला उनीहरूले 1 टन कोइलाले उनीहरूले 6-7 टन 7.5 टनसम्म पकाएको छ। हामीहरूको यो पुरानो प्रविधिको कोइला हाम्रो 1 टन कोइलाले तपाईँलाई 3.5-4 टनभन्दा माथि हामी जान सकेका छैनौँ। भनेपछि उनीहरूसँग हामीहरूको कम्पिटिसन गर्नै समस्या छ।
चालु आर्थिक वर्षमा उद्योग 4 महिना पनि राम्रोसँग सञ्चालन हुन सकेन। यही दुर्दशा रहिरहने हो भने सिमेन्ट उद्योगको अस्तित्व नै समाप्त हुने खतरा बढ्दै गएको छ। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट।
ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथीभरा मन्दिरमा केबलकार निर्माण विवाद चर्किँदै गएपछि अन्यलमा परेको छ। तर पाथीभरा देवी दर्शन केबलकार कम्पनीले जग्गा खरिददेखि सर्वे लगायत डकुमेन्टेसनको काम गरेर रुख कटानको समेत स्वीकृति प्राप्त गरिसकेको छ। वन मन्त्रालय, प्रशासन, राजनीतिक दल, जनप्रतिनिधि र असन्तुष्ट पक्ष सहभागी छलफलमा केबलकार बनाउन पर्छ र पर्दैन भन्ने विषयमा मतविभाजन भएपछि 2.74 किलोमिटर दूरीको केबलकारको विषयमा अन्यलता थप बढेको छ।
पाथीभरा केबलकार प्रालीले पाथीभरा क्षेत्रमा केबलकारको बेस स्टेसन बनाउन फुङलिङ नगरपालिका 11 स्थित फावा खोलामा 29 रोपनी जग्गा खरिद गर्यो। प्रतिरोपनी 94,000मा खरिद गरेर जमिन प्रतिरोपनी 90 लाख रुपैयाँ कायम गर्यो। कम मूल्यमा खरिद गरी बढी रकममा पास गराएर योजना महँगो देखाउँदा भविष्यमा सेयर निष्कासनमा सर्वसाधारणको ढाँड सेक्ने बौद्धिक चलाखी देखिन्छ। कम्पनीलाई 30 वर्षका लागि 4.97 हेक्टर जमिन केबलकार बनाउन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अनुमति दिएको थियो। ओली निकट मानिएका पाथीभरा क्षेत्र विकास समितिका तत्कालीन अध्यक्ष पुष्पबहादुर बरुवालले कम्पनीलाई जग्गा उपलब्ध गराउने निर्णय गराउन सफल भएको भनिएको छ। बरुवाल निर्माण कम्पनीका 6 जना लगानीकर्ता मध्ये एक हुन्। 2078 साल वैशाख 11 गते नै ओलीले केबलकार निर्माणको उद्घाटन गर्ने भनिए तापनि अन्तिम समयमा स्थगित गरेको थियो। यति होल्डिङ्सको समेत लगानी रहेकाले पाथीभराको दर्शन तथा अवलोकनमा आएको बेला आङछिरिङ शेर्पा र पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परेर ज्यान गएको थियो। शेर्पा र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको केही समयपछि नै बरुवालको पनि कोभिडका कारण मृत्यु भएपछि केबलकार निर्माण सुस्त बनेको हो। पछिल्लो समय उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल नेतृत्वको आइएमई ग्रुप समेत लगानीमा जोडिएसँगै केबलकारको विषयले छलफलको व्यापकता पाएको छ। ढकाल स्वयं पाथीभरा क्षेत्रमा अवलोकन गरेर फर्केका छन्।
हामीले घोर भर्सना गर्छौँ। यो तुरन्त आजै निर्णय हुनुपर्छ। केबल कार निर्माण गर्नु हुँदैन, व्यापार केन्द्र खारेज हुनुपर्छ। यहाँको खारेज भएन भने यहाँको भिडभाड हामीले मार्नु मर्नु तयार भनेर हाम्रो पार्टीबाट देवीको नाममा हामीले एक थोपा रगत दिनु तयार छौँ भन्दै यो खारेज हुनुपर्छ भने हाम्रो पार्टीको तर्फबाट यही कुरा राख्छु म।
2077 साल साउन 9 गतेको चाहिँ यही कार्यालयको सिडिओ कार्यालयको चाहिँ फाइल पल्टाएर हेरौँ, त्यहाँनिर अब छलफल नगरी चाहिँ काम अगाडि नबढ्ने भनेर सिग्नेचर भएको छ। यहाँनिर सर्वदलीय छलफल भएको छ, निर्णय भएको छ, त्यो व्यवस्था गर्ने।
केबलकार निर्माणको लगानी 2 अर्ब 55 करोड अनुमान गरिएको छ। फुङलिङ नगरपालिकाबाट 2075 जेठ 14 गते 12 लाख रुपैयाँ राजस्व बुझेर अनुमति दिएको थियो। जग्गा खरिद, स्थानीय तहबाट अनुमति, फिल्ड सर्वे, माटो परीक्षणको काम सकेर रुख कटानको अनुमतिको पर्खाइमा रहेकाले समन्वय गरेर काम सम्पन्न गर्ने कम्पनीको तयारी छ।
हाम्रो चाहिँ भनाइ के हो भने यहाँको स्थानीय निकायसँग कोअर्डिनेसन गरेर यहाँको चाहिँ जनसमुदायसँग, पाथीभरा विकास क्षेत्रसँग, त्यसपछि गएर यहाँको जति पनि स्थानीय निकायहरू छन्, सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाहरूसित कोअर्डिनेसन गरेर यहाँको चाहिँ संस्कृतिदेखि लिएर यहाँ मन्दिरको चाहिँ सबै कुराहरूलाई चाहिँ संरक्षण गरेर आयोजनालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ ग्रुपको चाहिँ उद्देश्य पनि हो।
अर्कोतर्फ राजनीतिक दलका प्रतिनिधि भने केबलकार बनाउने विषय कम्पनी स्वयंको कमजोरीले विवादित भएको बताउँछन्। केबलकार निर्माणको प्रक्रिया सुरु गर्दा होटल व्यवसायीको भविष्य तथा प्राकृतिक सम्पदाको संरक्षणलाई व्यवस्था गरिएको गुनासो समेत छ। अझ पाथीभरा मन्दिरभित्रै संरचना बन्ने काम कुनै हालतमा सम्भव नहुने उनीहरूको तर्क छ।
केबल कार बन्दै गर्दाखेरि आफ्नो अनुकूलतामा पाथिभराको डाँडामा चाहिँ स्टेसन राखेर केबल कार सञ्चालन गर्ने भन्ने डिजाइन गरिएको छ भन्ने हल्ला छ। यदि त्यो हो भने त्यो ताप्लेजुङको लागि स्वीकार्य छैन।
यहाँ जो आन्दोलन गर्ने भन्ने साथीहरूले जो गरिराख्नु भएको छ उहाँहरूसँग बसेर यसलाई चाहिँ सहजीकरण गर्न सक्नुभयो भने यो ठुलो विषय हो जस्तो लागेको छैन।
स्थलगत अध्ययनमा आएर फर्किएको सरकारी टोलीले पाथीभरा क्षेत्रमा रुख कटान तथा स्थानीयको माग र धारणालाई प्रतिवेदनमा समेट्ने बताएको छ।
यहाँ स्थानीय सरकारको प्रमुखले, जिल्ला समन्वय समितिको प्रमुखले र राजनीतिक दलले राखेको विषयलाई हामीले हुबहु नबिगारिकन तपाईँहरूका विषयहरू सम्बोधन गर्छौँ। यो एउटा हाम्रो प्रतिवेदन रहने कुरा यो भयो। दोस्रो विषय, यसका सरकारवाला निकाय सिङ्गो पर्यटन मन्त्रालय, वन मन्त्रालय, स्थानीय सरकार, हाम्रो त्यसपछि गृह मन्त्रालय लगायत हामी धेरै सरकारहरू छौँ।
पाथीभरा क्षेत्रस्थित केबलकार आयोजना क्षेत्रभित्र साना ठुला गरी करिब 10,231 रुख छन्। तीमध्ये 3,610 कटान गर्नुपर्ने जिल्ला वन कार्यालयले जनाएको छ। अनुमति पाउन बाँकी रहे पनि ती रुख काटे बापत एक रुख बराबर 25वटा नयाँ बिरुवा रोप्नुपर्नेछ। 2055 भदौ 29 गते प्रकाशित राजपत्रमा पाथीभरा मन्दिर क्षेत्र कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र पर्ने उल्लेख छ। अर्कोतिर मुकुमलुङ सङ्घर्ष समितिले पाथीभरामा केबलकार बनाउन नदिने भन्दै सुरुवातदेखि नै दबाब दिँदै आएको छ। यसले केबलकार बन्ने नबन्ने अन्यल छ। देवराज गुरुङ, ग्यालेक्सी 4K, Taplejung.
राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जेठ 29 गतेदेखि नियमित उडान गर्ने भएको छ।
निगमले भैरवा क्वालालम्पुर र क्वालालम्पुर भैरवा काठमाडौँ रुटमा जेठ 29देखि उडान भर्ने भएको हो। त्यसका लागि निगमले टिकट बुकिङ समेत खुला गरिसकेको छ। मलेसियाको क्वालालम्पुरबाट भैरहवा काठमाडौँ उडानका लागि 12,720 रुपैयाँ भाडा तोकिएको छ। सुरुमा साताको एक उडान गर्ने र माग अनुसार थप गर्ने तयारी रहेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको एक वर्ष भइसके पनि विमानस्थलले अझै क्षमता अनुसारको काम पाएको छैन। उता 2079 पुस 17 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट असार पहिलो सातादेखि चीनका लागि विभिन्न सहरमा चार्टर्ड उडान हुने पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जानकारी दिएका छन्। सञ्चालनमा आएको 5 महिना हुँदा पनि पोखराबाट अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। गण्डकी प्रदेशले यातायात व्यवस्था कार्यालयबाट हुने सेवालाई प्रविधि मैत्री बनाउने भएको छ। गण्डकीको मन्त्री परिषद बैठकले यातायात व्यवस्था कार्यालयबाट हुने सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने सहितका 3वटा निर्णय गरेको सरकारका प्रवक्ता सरस्वती अर्याल तिवारीले जानकारी दिइन्। बैठकले सवारी चालक अनुमति पत्र वितरण प्रक्रियालाई छिटो छरितो एवं सहज गराउन आवश्यक सुधार सम्बन्धमा अध्ययन गर्न बनेको कार्यदलले बुझाएको प्रतिवेदन पनि स्वीकृत गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रशासन सचिवको नेतृत्वमा गठन भएको कार्यदलले गत वैशाख 29 गते प्रतिवेदन बुझाएको थियो।
वैशाख 1 गतेबाट यातायात व्यवस्था कार्यालयबाट हुने सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन र सवारी चालक अनुमति पत्र वितरण प्रक्रियालाई छिटो छरितो एवं सहज गराउनु पर्ने र आवश्यक सुधार सम्बन्धमा अध्ययन गरी सुझाव सहितको प्रतिवेदन 15 दिनभित्र पेश गर्नु मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बैठक तथा प्रशासन शाखामा हेर्ने सचिवको संयोजकत्वमा गठन भएको कार्यदलको सुधार ताका तत्काल र दीर्घकालीन कार्ययोजना समेत मिति 2080 वैशाख 29 गते पेश गरेको प्रतिवेदनलाई स्वीकृत गरी कार्यान्वयनमा लैजान।
बैठकले कायम भएका 7वटा मन्त्रालयको व्यवस्थापन तथा सर्वेक्षण गर्न प्रमुख सचिवको संयोजकत्वमा समिति गठन गरेको छ। समितिमा सबै मन्त्रालयका सचिव सदस्य र मुख्यमन्त्री कार्यालयका प्रशासन हेर्ने उपसचिव सदस्य सचिव रहनेछन्। स्वास्थ्य चौकी भवन नबनेपछि खोटाङको हलेसुतुवाचुङ नगरपालिका स्थित बाहुनी डाँडामा स्वास्थ्य सेवा प्रभावित भएको छ। गौरी पार्वती न्यू टेक्निकल जेबी ललितपुरको चरम ढिला सुस्तीका कारण स्वास्थ्य चौकीको भवन निर्माणमा समस्या भएको छ। निर्माण कार्य अलपत्र अवस्थामा परेको छ। अहिले भाडाको साँगुरो घरमा स्वास्थ्य चौकी सञ्चालन भइरहेको छ।
गर्दा पनि हामीलाई अब यत्रो सानो कोठा छ होइन, सानो कोठामा 3-4 जना बिरामी एकैचोटि आयो भने हामीले चाहिँ अब बस्ने ठाउँको व्यवस्था छैन, त्यहाँभित्र पनि दुईवटा कुर्सी मात्रै अट्छ। त्यसपछि चाहिँ बिरामी पनि उभिराख्नुपर्ने अवस्था छ, एकदमै गाह्रो भएको छ।
निर्माण कम्पनीले 2078 फागुन 27 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी 2077 मङ्सिर 11मा ठेक्का पाएको थियो। तर दुई पटक थपेको म्याद गुज्रदा पनि भवन निर्माण सम्पन्न भएको छैन। अन्तिम पटक थप भएको म्याद 2079 माघ 2 गते सकिएपछि ठेकेदारले पुनः असार मसान्तसम्मका लागि म्याद मागेको छ। स्वास्थ्य चौकीको आफ्नै भवन नहुँदा प्रसुति सेवा सञ्चालनमा समेत समस्या भएको छ।
लथालिङ्ग नहोस् र यो समयमै सम्पन्न गर्नको लागि सम्बन्धित निकायमा चाहिँ पहल गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
साउदी सरकारको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत एउटै ठेक्कामा खोटाङको बाहुनी डाँडा, मङ्गलटार, बतासे, राखा बाङदेल र दोर्पा चिउरी डाँडा स्वास्थ्य चौकीको भवन निर्माणको काम सुरु गरिएको थियो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोशी प्रदेश सरकारबाट बाहिरिन माओवादी केन्द्र र जसपालाई कांग्रेसको आग्रह। प्रदेशको नामलाई लिएर आन्दोलनरत पक्षलाई वार्तामा बोलाउन प्रदेश सरकारसँग माग। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टी आन्दोलित। जिल्ला प्रशासन कार्यालय बर्दियामा 1 घण्टा धरना। 3 दशक अघि स्थापना भएको सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योग लथालिङ्ग अवस्थामा। 36 करोड बक्यौदा तिर्न नसक्दा प्राधिकरणले बिजुली काटेपछि उत्पादन ठप्प।
र विवाद चर्किँदै गएपछि ताप्लेजुङको पाथीभरा मन्दिरमा केबलकार निर्माण अन्योल। मन्दिर क्षेत्रमा संरचना निर्माण गर्न नदिने भन्दै स्थानीय आन्दोलित। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।